प्रमाणै प्रमाणको चाङ लागेको भए एउटा सिंहेचा नक्कली भनेर आएको होइन, चाङ लागेको ठाउँ नक्कली हुन्छ?
होइन, एउटा हस्ताक्षर नक्कली हुँदैमा 65 करोडको कारोबार त पचेन नि त सर।
बा सुन्नुहोस् न, त्यस्ता अरू त कति होला नि त।
सम्पत्ति
किनभने नि सहकारीको सञ्चालक होइन, सहकारीको शेयर सदस्य होइन, र सहकारीमा उनको कुनै उपस्थिति छैन, कसरी उनी सहकारी ठग भए?
रवि लामिछाने। होइन, सबै प्रक्रिया पुर्याएको भए त उनी ऋणी हुन्थ्यो नि, प्रक्रिया नपुर्याइकन गोलमाल गरेको भएर त ठग भनियो।
उनका कारणले कसरी 87 अर्ब, सुन्नुहोस् न, हो
प्रक्रिया पुर्याएको भए त उनी ऋणी हुन्थ्यो नि।
गोलमाल गर्नलाई सुन्नु न, तपाईँ सहकारीको सञ्चालक, तपाईँले विभिन्न बहानाबाजीमा तपाईँको नामको पैसा रवि लामिछानेलाई दिनुभयो भन्दैमा सहकारी ठग भन्न मिल्छ?
हजुर।
यदि भुटानी काण्ड, बाल मन्दिर काण्ड, टिकापुर काण्ड मात्रै नचलाइदिएको थियो भने रवि लामिछाने जेल जानु पर्दैन थियो, यही दिन भोग्नु पर्दैन थियो।
हजुर। होइन, हामीले राजनीतिक विश्लेषक माधव पराजुली हुनुहुन्छ। पराजुली सर, स्वागत छ।
नमस्कार, धन्यवाद।
रवि लामिछाने करिब 81-82 दिनदेखि कास्की प्रहरीको हिरासतमा छन्। अहिलेसम्म पनि उनको अदालती प्रक्रियाको टुङ्गो लागेको छैन। उनी छुट्ने दिन कहिले हो अहिलेसम्म निश्चित भएको छैन। यो समग्र कानुनी प्रक्रियालाई तपाईँ एकजना राजनीतिक विश्लेषक भएको नाताले कसरी हेरिराख्नु भएको छ सर?
सबैभन्दा पहिला त सुरुदेखि नै रवि लामिछाने अन्यायमा पर्यो, अन्यायमा पारियो भन्ने कुरो त मैले बोल्दै आएको र त्यो अहिले आएर सार्थक भयो, किनकि भएको भने अब अहिले सार्थक भयो, किनकि अहिले सबै राजनीतिक दलका प्रतिनिधिहरू, राजनीतिक व्यक्तित्वहरू र वरिष्ठ अधिवक्तालेसम्म पनि कुन दफा र कुन कानुनले दिन्छ कि यो यहाँसम्म थुन्नको लागि योसम्म यो पूरक निवेदन भन्दै राख्दै गर्ने कहाँ कुन कानुनमा व्यवस्था छ श्रीमान भनेर सोधिएको चाहिँ अभिव्यक्ति सार्वजनिक भएको छ।
रवि लामिछानेमाथि अन्याय भयो भने सार्थक भयो? किन सर, कसरी सार्थक भयो? होइन, सोध्नु त उहाँहरूको नैतिक दायित्व, व्यावसायिक दायित्व हो नि त।
होइन, त्यति मात्र पनि होइन, व्यावसायिक मात्र पर्दैन, त्यहाँ के पर्छ भने अन्याय भएको कुरो प्रष्ट छ। त्यस कारणले जुन गलत गरिएको कुरा चाहिँ सार्वजनिक हुँदै आएको कुरा।
हजुर। होइन, तपाईँहरूले रवि लामिछानेलाई अन्याय भयो भन्दै गर्दा यति बेला धेरैजनाले चाहिँ के विश्लेषण गर्दैछन् भने रवि लामिछानेका कारण दसौँ हजार बचतकर्ताहरूको चाहिँ घरबार बिचल्ली भयो।
हजुर
हेर्नुहोस् त, मृत्युसम्म पुग्न पर्ने वातावरण बन्यो रवि लामिछानेको कारण भनेर।
हजुर, यो रवि लामिछानेको कारणले सबैभन्दा एकछिन अब यहाँनिर के बुझ्नु पर्यो भने 87 अर्ब डुबाउने काङ्ग्रेस एमाले चोखिनु पर्ने, यदि हो नै भने पनि 65 करोडको कारोबार भएको सहकारीमा को पैसा अवचलन गरियो भनिएको गोर्खा मिडियाको कारणले 87 अर्बका चाहिँ नि
रवि लामिछानेको कारण, जीवी राईको कारण, गोर्खा मिडियाको कारण। हेर्नुहोस् त। हजुर हजुर।
जनता चाहिँ पीडित भयो भनेर भन्न मिल्छ?
होइन, रवि लामिछाने जस्तैका कारण त भयो। जनताहरू त्यही आरोप लगाइराखेका छन्। धेरैजनाले, राजनीतिक व्यक्तिहरूले, राजनीतिक विश्लेषकहरूले त्यस्तै किसिमका आरोपहरू लगाइराखेका छन्।
होइन, राजनीति सुन्नुहोस् न, राजनीतिक
रवि लामिछाने जस्तै सहकारीको रकम अपचलन गर्ने नियतका साथ मिडिया खोलेर रकम अपचलन गरेर जनताहरूलाई मर्न बाध्य बनायो भनिराखेको अवस्था छ।
हजुर हजुर, राजनीतिक विश्लेषकले गर्ने तर्क र यथार्थमा कानुन सम्बन्धका कुरा चाहिँ फरक पाटो हो।
यो राजनीतिक विश्लेषकहरूले भनेको तर्कमा दम छैन सर।
सुन्नुहोस् न, सबैभन्दा पहिला सहकारीमा रवि लामिछाने दोषी छन्, सहकारीमा रवि लामिछाने पीडित हुन्, सहकारीमा रवि लामिछाने अन्यायमा परे, सहकारीमा रवि लामिछानेलाई अन्याय गरियो भन्ने मात्रै म तर्क गरिरहेको छु सबभन्दा पहिला।
हजुर हजुर हजुर।
र दोस्रो, नजानु भन्नु,
अनुवाद नजाऊ है।
अर्को दोस्रो चाहिँ के हो भने जहाँसम्म सहकारीमा बचतकर्ताले बचत राखेर सहकारीले डुबाइदियो त्यस कारणले रवि लामिछाने चाहिँ दोषी हो भन्ने र करार गर्ने सवालमा के कुरो होइन भने नि सहकारीको सञ्चालक होइन, सहकारीको शेयर सदस्य होइन, र सहकारीमा उनको कुनै उपस्थिति छैन, कसरी उनी सहकारी ठग भए?
रवि लामिछाने। होइन, सबै प्रक्रिया पुर्याएको भए त उनी ऋणी हुन्थ्यो नि, प्रक्रिया नपुर्याइकन गोलमाल गरेको भएर त ठग भनियो।
उनका कारणले कसरी 87 अर्ब, सुन्नुहोस् न, हो
प्रक्रिया पुर्याएको भए त उनी ऋणी हुन्थ्यो नि।
गोलमाल गर्नलाई सुन्नु न, तपाईँ सहकारीको सञ्चालक, तपाईँले विभिन्न बहानाबाजीमा तपाईँको नामको पैसा रवि लामिछानेलाई दिनुभयो भन्दैमा सहकारी ठग भन्न मिल्छ?
हजुर
त्यसको त भागीदार तपाईँ नै हुनुपर्छ नि त। मैले तपाईँ र मलाई नै पात्र राखेर एकछिन मैले रवि लामिछानेलाई क्लियर गर्न चाहेँ।
हजुर।
कुरो के हो भने सहकारी रकम अवचलन भयो भन्ने जुन शब्द छ नि, त्यहाँ चाहिँ कानुनभन्दा बाहिर गएर ल्याइएको व्याख्या हो एकदम हो।
हजुर। रविलाई फसाउनको लागि हो यो, नियतवश हो सर, के हो यो?
किन सुन्नुहोस् न, सूर्य थापा नेतृत्वको छानबिन समितिले दोषी छैनन् भनेर दिएको कुरो त्यही दोषी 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 फेरि करार गर्न खोजियो।
होइन, सूर्यबहादुर थापाको छानबिन समिति त पछि भन्यो, त्योभन्दा अगाडि नै सूर्यदर्शन सहकारीका बचतकर्ताहरूले पोखरामा रवि लामिछानेलाई समेत प्रतिवादी बनाएर उजुरी दर्ता गरिसकेको अवस्था थियो नि।
एउटा हजुर हजुर, त्यो दर्ता गरिएको उजुरीमा प्रमाण भएको भए, त्यो उजुरीमा प्रमाण भएको भए रविलाई थुन्दैन थिए त्यो बेला।
होइन, उति बेला त गृहमन्त्री उनी आफै थिए नि त सर।
प्रधानमन्त्रीको प्रस्ताव दिन्थे नै, प्रधानमन्त्रीको प्रस्ताव दिन्थे। काङ्ग्रेसले प्रधानमन्त्रीको चाहिँ अफर गरेको कुरो त सार्वजनिक भएको हो।
हजुर।
यदि भुटानी काण्ड, बाल मन्दिर काण्ड, टिकापुर काण्ड मात्रै नचलाइदिएको थियो भने रवि लामिछाने जेल जानु पर्दैन थियो, यही दिन भोग्नु पर्दैन थियो।
हजुर। होइन, हामीले पनि रवि लामिछानेले रोस्ट्रममा उभिएर भन्नुभयो, मैले गिरिबन्धुको काण्ड खोलेँ, के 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 खोलेँ भन्न उहाँले भन्नुभयो। मन्त्रालय प्रवेश गर्दै गर्दाखेरि पहिलो प्राथमिकतामा हामी चाहिँ कञ्चनपुरकी निर्मला पन्तको हत्यारालाई केही दिनभित्रमा समात्छौँ भन्न जानुभएको थियो, ठुला ठुला फाइल खोल्छौँ भन्नुभएको थियो। तर करिब करिब 5 महिना जति मन्त्री हुनुभयो, जति बेला पद खुस्किने निर्णय भयो, पद अरूलाई हस्तान्तरण गर्नुभन्दा अघिल्लो रात मात्रै उहाँले फाइल खोल्नुभयो भन्ने कुरा आयो।
होइन, त्यो चाहिँ बजार हल्ला हो, सुन्नुहोस् न।
त्यो 5 महिनामा चाहिँ एकजना समात्नु भएन, समातेकाहरूलाई छोड्ने काम गर्नुभयो।
होइन हजुर, त्यसरी त्यो तर्क गर्न मिल्छ?
हेर्नुहोस् त,
समातेर त सुन्नुहोस् न, यो सबैभन्दा पहिला कुरो के भने नि, जसले नक्कली नागरिकता बनाएर, दुईवटा नागरिकता बनाएर, दुईवटा नम्बर प्रयोग गरेर देशलाई लुट मचाएर हो, तेरा समाचार छाडिदिन्छु भनेर चाहिँ गलत समाचार सम्प्रेषण गरेर चाहिँ मिडिया चलाउनेलाई कारवाही गर्दा रवि लामिछानेले गर्यो भनेर रवि लामिछाने घेर्न जाने।
गरिराखेका छन् सर, जनताले गरिराखेका छन्, प्रश्न उठाइराखेका छन्। त्यही त कारवाही गर्न सक्नु भएन, रवि लामिछानेले पक्राउ गर्नुभयो, 3-4 दिनमा छोडिदिनु भयो।
बस सुन्नुहोस् न, अब कसले छोडाएको? काङ्ग्रेस र एमाले होइन। कसले धरपकड गरे?
सरकारमा त फेरि माओवादी र उहाँ नै हुनुहुन्थ्यो नि त रासोपा।
काङ्ग्रेस। यस्तो नि, ब्युरोक्रेसी कसले चलायो? अदालत न्यायालय कसले चलायो? यदि ब्युरोक्रेसीले रविको कुरो मानिदिएको भए त उनी त जेल जान्थे त।
ए भनेपछि रवि लामिछाने असफल बनाउने खेल त्यति बेला के भएको रहेछ होइन?
बनाउनको खेल खेलेको त्यो बेला खेलिएको हो, जो कि जनकपुरबाट बिरामी भएर काठमाडौँ आउने, काठमाडौँमा आएर मुद्दा दर्तै गर्न नपर्ने हुन्छ उनको हकमा।
हजुर।
उनैले अजय सुमार्गीले एकदम खुलेर बोल्नुभएको छ, मैले तँलाई किडन्याप गरेँ, 2 करोड भएन भनेदेखि त भोलि समाचार आउँछ भनेर चाहिँ बोले। मैले त मलाई किडन्याप गरेको कुरो त भोलि बेर पो बुझेँ, मिडियामा आएपछि भने हो। कैलाश सिरोहियाको कान्तिपुरको कुरो गर्दै गरेँ मैले।
हजुर।
भनेपछि यस्तो
ए भनेपछि कान्तिपुरले मान्छे पनि अपहरण गर्छ भन्न खोज्नु भएको?
अनि गरे नि, अजय सुमार्गीले आफैले भन्नुभएको छ।
होइन, त्यो त आरोप हुन सक्छ नि त सर।
त्यो त पुष्टि लगाउनुको लागि त अजय सुमार्गीलाई मुद्दा हाल्नु पर्यो कान्तिपुरले, होइन भने आत्मसमर्पण गरेर जेल जानु पर्यो।
जस्तो कि केही दिन हजुर, जस्तो कि रवि लामिछाने कास्की प्रहरीको हिरासतमा यो 80-50-82 दिनदेखि रहिरहँदा कास्की जिल्ला अदालतमा उनको बयान सकिने बेलामा केही दिन अगाडि मात्रै कैलाश सिरोहिया जो कान्तिपुरको सञ्चालक हुनुहुन्छ उहाँ चाहिँ कास्की जिल्लामा पुगेको, पोखरा पुगेको भन्ने कुराहरू आयो। यसको अर्थ के हुन सक्छ? यसले समाजले बुझ्ने अझै के हुन सक्छ?
त्यहाँ ब्युरोक्रेसीलाई दबाब र प्रभावमा राख्नको लागि गगन र चाहिँ कैलाश सिरोहिया त्यहाँ पुगेका।
एउटा मिडिया सञ्चालकले दबाब दिँदैमा ब्युरोक्रेसी दबाबमा पर्छ र सर?
काङ्ग्रेसको उसमा चाहिँ अन्डरमा चलेको पत्रकारले त गरिहाल्छ नि।
ए भनेपछि कान्तिपुर काङ्ग्रेसको मातहतमा छ।
अहिले काङ्ग्रेसको कसको माताहतमा छ हेर्नुहोस् न, न्युज हेर्दै जानुहोस्।
अनि ठुलो आरोप लगाउँदै हुनुहुन्छ है सर तपाईँ।
होइन, आरोप होइन, प्रश्न खोजेको, तपाईँ प्रश्न चाहिँ हुनुहोस् बरु। कान्तिपुरको कैलाश सिरोहिया पक्रिँदाखेरि कान्तिपुरमा चाहिँ कैलाश सिरोहियालाई नपक्री भनेर जुलुस गएको को त? एमाले थियो त्यहाँभित्र?
होइन, सबै दलका व्यक्तिहरू थिए, प्रतिनिधिहरू थिए।
होइन, सबैभन्दा पहिला काङ्ग्रेसका सांसद थिए। तपाईँ हेर्नुहोस्, त्यहीँ भेट्नुहुन्छ। त्यो बेलाको अडियो भिडियो त सबै सार्वजनिक छ नि त।
हजुर।
मैले आरोप लगाएको होइन, भिडियोले प्रस्ट्याएको।
ए भनेपछि यहाँनिर त ठुलो राजनीतिक खेल रहेछ।
बस अहिले रविले 12 भाइ मध्येको, रवि लामिछानेले 12 भाइ मध्येको कान्तिपुरलाई अलिकति हिट बनाएको कारणले कैलाश सिरोहिया पक्रेका दिन 6-7वटा कान्तिपुरले ब्ल्याक लेखेको छ, याद गर्नुभएको छ?
हजुर।
हेड पानामा को को थिए 12 भाइ मध्येका 6-7 जना, 6-7 भाइ भनेर खोज्नुहोस्, तपाईँ त्यहीँ भेट्नुहुन्छ। ती 6-7 भाइले जसरी घुमाएका छन् त्यसरी काङ्ग्रेस एमाले घुमेका छन्।
ए भनेपछि स्क्रिप्ट राइटर चाहिँ यी ठुला ठुला मिडियाका सञ्चालकहरू रहेछन्।
तिनीहरूको चलखेलमा बस पात्रहरू त्यहाँ छन्।
त्यसका नायक, खलनायक र पात्रहरू चाहिँ नेपालीका राजनीतिक दलहरू होइन?
बस तिनीहरू दबाब र प्रभावमा राख्नको लागि, दबाब र प्रभावमा पार्नको लागि ब्युरोक्रेसी पनि चलायमान बनाउनको लागि पोखरा गएका 6-7 भाइको नेतृत्व गरेर गए होलान्। कति सफल भए कति सफल भएनन् त थुनेर फरक पर्दैन रविलाई।
हजुर।
रविलाई थुने पनि क्रेज बढ्यो, छोडे पनि क्रेज बढ्यो। रविको क्रेज बढ्नु,
अब के त सर, रवि लामिछानेलाई छोड्लान् कि नछोड्लान् त? के हुन्छ, रवि लामिछाने छुट्छन् अब धरौटीमा?
रवि लामिछाने मलाई लाग्छ न्यायालयले ढलौटीमा छोडिदिन्छ, न्याय दिन्छ कि।
रविलाई धरौटीमा छोड्न पर्ने आधार के त? प्रमाणै प्रमाणको चाङ लाग्यो भनेर समाचारहरू आइरहेका छन्
त्यो कहाँ प्रमाणै प्रमाणको चाङ लाग्यो भए एउटा सिंहेचर नक्कली भनेर आएको होइन, चाङ लागेको ठाउँमा नक्कली हुन्छ?
होइन? एउटा हस्ताक्षर नक्कली हुँदैमा 65 करोडको कारोबार त पचेन नि त सर।
सुन्नुहोस् न, त्यस्ता अरू त कति होला नि त।
सम्पत्ति शुद्धिकरणमा 29 करोड जतिको उहाँलाई जुन विगत दाबी सहितको आरोप छ त्यो त क्लियर भएन नि त।
सुन्नुहोस् न, सुन्नु न, सम्पत्ति शुद्धिकरण को छानबिन गर्नको लागि उनले पदीय हैसियत कति महिना चलाए भनेर चाहिँ हेर्नु पर्यो नि। त्यसपछि कति ब्यालेन्स आएको छ हेर्ने हो नि त।
होइन, उनलाई भ्रष्टाचारको आरोप लागेको होइन नि त सर, त्यसको उनलाई त सम्पत्ति शुद्धिकरणको, ट्याक्स छलीको, कर छलीको आरोप लागेको हो नि त।
आरोपै मात्र आउँछ। हो बास, त्यही त सुन्नु न, त्यो यथार्थ हो भने कसरी आधार, त्यो यथार्थ भन्ने त आधार रहेन नि।
अहिले त अवैध कारोबारको आरोप लागेको हो नि त।
अहिले त आरोपमा आरोप मात्र लगाइदिएको हो।
हजुर।
त्यो अब न्यायालयमा गएको फाइलहरूमा विश्वसनीयता छ, त्यहाँको इन्भेस्टिगेसनमा विश्वसनीयता छ, विश्वास गर्ने आधारहरू के के छन् भन्नुहोस् त। जसले बुझाएको सिएचआर त नक्कली भनेर प्रमाणित गरिदियो भने अरू त्यो प्रमाणित गर्न बाँकी कति होला हेर्नुहोस् त।
होइन, एउटा प्रमाण अदालतले, प्रहरीले नै यो चाहिँ ठिक होइन रहेछ, यो चाहिँ गलत भएर छ भन्न बित्तिकै सबै प्रमाणको विश्वसनीयता कमजोर भयो भनेर व्याख्या गर्न पनि त भएन नि सर, हुन्छ र?
ल दिए हो एकदम। सुन्नुहोस् न, शङ्का गर्ने ठाउँ छैन, शङ्का गर्न पाइँदैन।
होइन, शङ्का त गर्न मिल्यो। धेरैजनाले त रवि लामिछानेले योजनाबद्ध ढङ्गले पैसा ल्याए भनेर नि त शङ्का गरिराखेका छन्।
बास सुन्नुहोस् न, हो सुन्नुहोस् न, तर एउटा कुरो के भने रवि लामिछानेले पैसा ल्याए भनेर शङ्का गर्ने ठाउँमा चाहिँ तपाईँले दिएको पैसा लगे भने तपाईँले आएर भन्न सक्नु पर्यो कि मसँग यसरी जबरजस्ती पैसा लगाएको थियो रविले भनेर।
शङ्का त एउटा ठोस निर्णयमा पुग्दैन नि।
अन्यथा सञ्चालक समितिले नदिकन रविले कसरी पैसा लान्छन्?
भनेपछि यसको निम्ति सञ्चालक समितिले बयान दिनु पर्यो रविलाई दिएँ भनेर, होइन?
पर्छ।
अथवा जीबी राई आउन सक्नु पर्यो, जीबी राईलाई पक्राउन सक्नु पर्यो।
रविले पैसा लगेकै हो भने बस रविले पैसा लगे भन्ने आधार भनेको कि जीबी हो कि सञ्चालक हो। जस्तो छवि र जीबीको कर्मचारी भएर गएका, छवि र जीबीले ल्याएको पैसा चलाएका, छवि र जीबीले कहाँबाट ल्याए पैसा भनेर खोज्ने काम त त्यो अदालतमा अधिकार छँदैछ नि। तर होइन, त्यो जहाँबाट ल्याए पनि रविले भनेर ल्याएको, म त निर्दोष छु भनेर चाहिँ छविले बयान दिनेमा त्यो सत्य हुन्छ। जीबीलाई भगाएर लुकाएर राख्दैमा त्यो सत्य हुन्छ। 87 अर्ब बचतकर्ताको बचत फिर्ता गर्ने कुरो छ, रविलाई थुनेर ल यहाँ चाहिँ 1 अर्ब होइन 1.5 अर्ब हो, 1.5 अर्ब होइन 2 अर्ब हो, 2 अर्ब फिर्ता हुन्छ त? बचतकर्ताले बचत फिर्ता पाउँछन्?
हजुर
पहिला त बचतकर्ताको बचत फिर्ता गर्नु पर्यो, त्यो वातावरण क्रिएट गर्नु पर्यो।
हजुर।
राज्यले बचतकर्ताको बचत फिर्ता नगर्ने, एउटा पात्रलाई खडा गरेर सबैको दिमाग त्यतातिर मोडेर अहिले कोही बोलेको छैन नि। किन बोलेको छैन नि? अदालतबाट फैसला नआउन्जेल त बोल्नुको अर्थ रहेन।
रहेन।
अदालतबाट फैसला आइसकेपछि भोलि 87 अर्बवालाले छोड्लान्?
त्यही त, यति बेला रासोपाको नेता कार्यकर्ताको जुन किसिमको आरोप छ, आक्रोश छ, रवि लामिछाने थुनेपछि त्यो अरिङ्गालको गोलामा कसैले ढुङ्गा हानिदियो भने बाटो हिँड्नेलाई पनि लहाटेर टोक्छ के।
हजुर।
कुकुरको पनि त्यस्तै हुन्छ, एउटा बच्चालाई उसको बच्चालाई घाउचोट पुर्याइदियो भने सडकमा हिँडिराखेको मान्छेलाई पनि खेदी खेदी टोक्छ। यति बेला रासोपाको सङ्केत त्यस्तै देखिएको छ, रवि लामिछानेलाई अनुसन्धान भइरहेको छ, अरू विपरीत दलका व्यक्तिहरू पोखरा आउनै हुन्न भनेर त्यस्तै ताल पर्ने हो भने दमौलीमै बाटो छेकेर बस्ला कि भन्ने शङ्का उत्पन्न भइसक्यो।
हो, हिजो सुन्नुहोस् न, हिजो पोखरा जाँदाखेरि नि रविलाई थुनेको बेला पोखरा जाँदाखेरि अरूलाई रोकेर जान दिएको थिएन नि त।
पोखरा पुगेकाहरूलाई कुटपिट गर्दैछन् सर, यो त भएन नि त। होइन, रासोपाको नेता कार्यकर्ताहरू त हामी त लोकतान्त्रिक छौँ भनिरहँदाखेरि कुनै राजनीतिक दलका महामन्त्री पोखरामा आफ्नो राजनीतिक एजेन्डा लिएर कार्यक्रम गर्न गएका व्यक्तिलाई त्यहाँ धरपकड गर्न पर्ने, आक्रमणको प्रयास गर्न पर्ने चाहिँ किन हो?
सुन्नुहोस् न, थुन्सेको बसको बेला छ नि, उनी 70-75 दिन जानु परेन, अनुसन्धान हुन्जेल जानु परेन, 4-4 जिल्ला 5-5 जिल्ला घुमाउन लाउनु पर्यो, एक शब्द नबोलिकन बस्न मिल्यो।
यो जनताले बुझेनन् के सर?
जब पोखरामा थुन्सेक बस भइसकेको बेलामा हुँदै गर्दा त्यहाँ चाहिँ दबाब र प्रभाव देखाउन किन जानु पर्यो त?
यसमा अलिकति माधव सर,
त्यो पनि जो मान्छे कैलाश सिरोरियालाई लिएर गयो,
यति बेला तपाईँकै कुरालाई ठिक छ, उनले अदालतलाई न्यायालयलाई दबाब प्रभाव दिए भने यो कानुन त अपराध ठहर हुन्छ। जुनसुकै राजनीतिक दलको यहाँसम्म कि मन्त्री, महामन्त्री अथवा प्रधानमन्त्री जोसुकै होस् त्यो दोषी हुन्छ।
त्यो त भोलिको पाटो। अहिले त यहाँ व्यक्तिलाई हजुर हजुर
तर के रासोपाका नेताहरूले जुन महामन्त्रीलाई कुटपिट भयो, म कुनै पनि दलको होइन है, फेरि यो स्पष्ट रहोस्, मैले प्रतिनिधि प्रश्न गर्दैछु।
हजुर
रासोपाका नेता कार्यकर्ताले महामन्त्री भनिएका होइन, यति बेला उहाँहरूले भन्दै गर्दा बाख्राको आरोप लागेका, बाख्रा पालनको नाममा ठगी गर्यो भन्ने आरोप लागेका गगन थापाले अदालतलाई प्रभाव दियो भनेर चाहिँ दबाब दियो भनेर चाहिँ उहाँले प्रमाणित गर्न सक्नुहुन्छ अथवा शङ्काकै भरमा कसैमाथि कुटपिट गर्न मिल्छ?
हजुर हजुर
के हो यहाँको राजनीतिक स्वभाव कस्तो हुनुपर्छ तपाईँको विश्लेषणमा?
एउटा कुरो के भने त राजनीति भने त प्रतिशोध साध्ने नै होइन, त्यो प्रतिशोध साध्ने काम गगन थापाले नै गर्नुभएको र बस हो।
किन त्यसको लागि त कानुनी बाटोहरू होला, कानुनी उपचारहरू होला।
सुन्नुहोस् न, त्यही कानुनी उपचारको लागि लडाइँ लड्दैछन् को? रवि। अब अर्को दोस्रो, रवि लामिछानेले कुटपिट गर्न लगाए अथवा रासपाले कुटपिट गर्यो भन्ने सवालमा म सहमत छैन।
राजसभाका कार्यकर्ताहरू, केन्द्रीय स्तरका नेता ज्वाला सङ्ग्रौलाले स्ट्याटस लेखेर मान्छे भड्काउनु भएको छ, हेर्नुहोस् त,
कार्यकर्ताले सुन्नुहोस् न, यस्तो हो, त्यहाँ जानुपर्ने कारण चाहिँ के हो त भने
उहाँले स्पष्टसँग लेखिसक्नु भएको छ त, पोखरामा एउटा होटलमा उहाँहरूको राजनीतिक प्रशिक्षण कार्यक्रम थियो।
हो त्यहीँ चाहिँ किन राख्नु पर्यो त भने रविको विषयलाई सुन्नुहोस् न, त्यसो भन्ने होइन के सर, त्यसरी मात्रै तर्क गर्न पाइएन।
अब रवि लामिछानेलाई पोखरामा राख्यो भन्दैमा उहाँले पोखरामा राजनीतिक कार्यक्रम गर्न पाउँदैन भन्ने त हुन्न नि सर, त्यो सिन्डिकेट त भएन नि त।
के गरेर तर्क गर्नु पर्यो भने नि उहाँले चाहिँ त्यहीँ राख्नु पर्ने, दबाब र प्रभावै हुने गरी होइन। रासपाको कार्यकर्ताले अथवा चाहिँ रासपाको चाहिँ एउटा केन्द्रीय लेभलको सदस्यले चाहिँ यहीँ चाहिँ हाम्रो चाहिँ सभापति थुनिया ठाउँमा किन प्रभाव पार्न आइस भन्न नहुने, त्यो पनि त हुने होला नि त।
होइन, उहाँ त अदालत जानुभएको प्रमाणित गर्न सक्नु भएन नि त।
हो,
उहाँले अदालतमा गएर त्यहाँका कानुन व्यवसायीहरूलाई भेटेको प्रमाणित गर्न सक्नु भएन।
कसले?
यहाँसम्म कि उहाँले त भेट्न आएका सहकारी पीडितहरूलाई समेत म भेट्दिनँ, यो त तपाईँहरूको विचाराधीन मुद्दा छ भनेर भन्नुभयो। त्यो हुँदा गर्दा त कसरी प्रभावित भयो? यो मैले नबुझेको, जनताले नबुझेको, काङ्ग्रेसका नेताहरूले सोधा सोधै छन् सर यो कुरा।
सुन्नुहोस् न, यो यस्तो कुरो के हो, काङ्ग्रेसका नेताहरूले सोधिहाल्छन् नि, अहिले सोध्ने नै काङ्ग्रेसका नेताहरूले हो, एमालेका नेताहरूले हो। एमालेको नेतृत्व पङ्क्तिले केपी शर्मा ओलीले आफैले भन्नुभएको छ, प्रचण्ड र रवि सरकारले रातारात हामीलाई झन्डै सिद्ध्याएछन्, त्यस कारणले हामी दुईजनाको गठबन्धनमा उनीहरूलाई ढलाइदिउँ, सरकारै ढालिदिउँ, नत्र त ऊ राजा महेन्द्रको पाला त हामीलाई पनि एउटा मुद्दा लाएर जागिदिने रहेछ भनेर उहाँले बोलेको अभिव्यक्ति छ।
मिले मात्रै भयो।
के त्यसले के प्रश्न हुन्छ भने दबाब र प्रभाव भन्ने कुरो पक्का हुन्छ। अर्को दोस्रो, न्यायालयले त्यस्तो फैसला गर्छ जो भोलि फैसला पछि पनि, रिटायर पछि पनि ओहो न्यायाधीश भन्ने गरी भने के न्यायालयलाई चाहिँ नि खबरदार रविलाई थुन्ने गरी फैसला भएन भने भन्न पाइन्छ?
होइन, त्यो त पाइएन।
किन भने त
भन्नुभएको छ कसैले?
छ, प्रधानमन्त्रीज्यूले भन्नुभएको छ, अभिव्यक्ति खोज्नुहोस् न, पाउनु भएको छ, पाउनुहुन्छ।
कहाँ चाहिँ भन्नुभएको छ? त्यो आरोप लगाउँदै हुनुहुन्छ त। त्यही त हो। अब गगनलाई यसरी कुटपिट गर्दै गर्दा, हातपात गर्दै गर्दा त एउटा अर्को विपक्षी दलको अधिकारमाथि, उहाँको कार्यक्षेत्रमाथि, उहाँहरूको राजनीतिक एजेन्डाहरूमाथि पनि त प्रभावित भयो। यो ढङ्गबाट हुन गएन त, आस्था र आस्थाको कुरा रह्यो।
सुन्नुहोस् न, गगन थापालाई कुटपिट गर्यो भने त हङ्गामा लाउन जानुभएको उहाँ। तपाईँ एउटा कुरो बुझिरहनुहोस्, चुनावको बेलामा कपनमा उहाँको कानै सट्टै छिनालिदियो विपक्षले भनेर चाहिँ यहाँ यत्रो चाहिँ पोको बाँध्नु भएको थियो,
गगन थापाले?
तर बम पड्क्यो भनेर बाँध्नु भएको थियो, कानै गयो भनेर।
ए भनेपछि यो हजुर।
भोलि बेर सुन्नुहोस्, भोलि बेर रह्यो, पर्सि बेर त उहाँको त काना केही पनि छैन। बाँधे पोको त 4 दिन राखिदिए भयो हुन्थ्यो नि, नक्कली काम गरेर किन हुन्थ्यो, पर्सि बेरै झिकिसक्नु भएको छैन, मिडियामा बोल्ने बेला खाली हुनुहुन्थ्यो।
ए भनेपछि यो पनि त्यस्तै किसिमको फन्डा हो भन्ने आरोप हो तपाईँको?
त्यहाँ एउटा फन्डा मचाउन जानुभएको, त्यहाँ म जान्छु, त्यहाँ नाटक पनि मेरै मान्छेले गर, कम्तीमा म फेरि हाइलाइट हुनुपर्छ भनेर।
ठिक छ, यो कुरालाई छोडिदिउँ ल। गगनलाई जे जस्तो भयो उनले आफ्नो कर्मको फल भोगे, रविलाई पनि अति नै गरेका थिए, त्यसको बदला जनताले लिन खोजे। यो ढङ्गबाट हेरौँ, यसलाई यहीँ छोडिदिउँ यो कुराकानीलाई।
हजुर हजुर
जे होस् त्यो भोलि न्यायालयले आफ्नो ढङ्गबाट विश्लेषण गर्ला, व्याख्या गर्ला। तर न्यायालयमा भएको मुद्दामा विपक्षीको ढङ्गबाट भनौँ अथवा जाहेरकर्ताको ढङ्गबाट वकालत गरिरहेका
हजुर हजुर
के भन्छ विद्वान अधिवक्ताहरूमाथि पनि यति बेला रास्वपाले हेर्नुहोस् त, यहाँ त काजगिरै गरिदिइसकेको अवस्था देखियो नि।
अधिवक्ता, हजुर हजुर,
के रविको विरुद्धमा कोही बोल्नै नहुने, कसैको तर्फबाट जाहेरवालाले बोल्नै नमिल्ने हो?
सुन्नुहोस् न, हुन्छ, सुन्नुहोस् न, विपक्षीले बोल्न नपाउने भने बोलेकोमा जस्तो सुन्नुहोस् न, सुरेन्द्र भण्डारीको विषयमा जसले क्रिया प्रतिक्रिया उठायो,
अनि किन चाहिँ यहाँनिर चाहिँ सुरेन्द्र भण्डारीको विरुद्धमा किन बोलेको? रविको मुद्दा लडेको कारण, रविलाई विरोध गरेको कारण हेर्नुहोस् त,
सुन्नु न, बास आफ्नो श्रीमतीलाई न्याय नदिएको भनेर प्रश्न गरिएको छ नि त त्यहाँ।
अर्का त्यसै गरी सुरेन्द्र भण्डारी त प्रतिनिधि पात्र हुन्, अरू विभिन्न व्यक्तिहरू अधिवक्तालाई, विभिन्न अधिवक्ताहरूलाई हेर्नुहोस्।
दुईटाले गरेका छन्, बस सुन्नुहोस् न, दुईटा अधिवक्ताले गरेका छन्। दुईटै अधिवक्तामा एउटा कुरो के हो भने रविलाई थुन्नै पर्छ, छोडिदियो भने सरकार परिवर्तन हुन्छ, सरकार ढल्छ अरे सरकार परिवर्तन हुन्छ, फेरि मुद्दा प्रभावित हुन्छ, त्यस कारणले थुन्नुपर्छ भन्ने हो, त्यो तर्क हो त।
होइन, सरकार ढल्छ भन्ने त स्पष्ट देखिसक्यो नि, होइन र?
यो सुन हो, सरकार त अब ढल्छ नै, तर सरकार ढल्छ त्यस कारणले थुन्नुपर्छ भनेर त्यस्तो बहस गर्ने हो त भने त्यसलाई गाली नगरे कसलाई गाली गर्ने त? कम्तीमा पनि रविले गल्ती गरेकै हो, यो दफा अनुसार यो कानुन छ, यही कानुन अनुसार थुन्नुपर्छ भने अब हुन्थ्यो नि त। सरकार ढलेकै हुन्छ, बचेकै हुन्छ, बस।
तर्कसङ्गत भनेपछि उहाँले तर्कसङ्गत बहस गर्न सकेनन्, होइन त? तर्कसङ्गत बहस गर्न सकेनन्, जानेनन्।
त्यो त प्रतिशोधको बस, प्रतिशोधको बहस गरेका कारणले गाली बेइज्जती गरे हो। के हुनुपर्थ्यो भने नि, मैले भन्नुपर्छ भने नि सुन्नुहोस्, हो मैले भन्नुपर्छ भने रविलाई नै थुन्नुपर्छ भने पनि, रविलाई नै थुन्नुपर्छ भने पनि यो धाराको यो दफा अनुसार यो सजाय पाउनु पर्छ श्रीमान भने भए त सकिया थियो नि त।
त्यही त, त्यसको लागि त कानुनी धाराहरू उपधाराहरू होला कि गाली बेइज्जतीमा किन उत्रेको, आक्रमणमा किन उत्रेको?
सरकार ढल्छ श्रीमान, त्यस कारणले थुन्नुपर्छ के भने?
जस्तो कि तपाईँले नै सरकार ढल्छ भन्नुभयो, यति बेला राजनीतिक वृत्तमा अबको केही महिनाभित्रमा सरकार ढल्ने पक्कापक्की छ भनेर दाबी भइरहेको छ।
हजुर,
त्यो हुँदै गर्दा गगन थापा पोखरा पुग्नलाई कतै कतै अब जस्तो कि राजसभाका नेताहरूले रविको मुद्दा प्रभावित पार्न आयो भने हो न हो, रविको मुद्दा प्रभावित पारेर रविलाई चाहिँ अब हामी चाहिँ प्रधानमन्त्री बनाउँछौँ, अघिल्लो पटक अफर गरेको मानेन, यदि अब अहिले त हामीले 3 महिना जति थुनिहाल्यौँ, अब त मान्छ होला केटोले, प्रधानमन्त्री अथवा गृहमन्त्रीको अफर गरौँ भन्न गए पनि त हुनसक्छ नि, सरकार बचाउनको निम्ति, आफ्नो कुर्सी बचाउनको निम्ति सम्भावना छ यो पनि।
यस्तो हो, सुन्नुहोस् न, एउटा कुरो त्यो होइन, कुरो के हो भने अब रवि लामिछानेले यो 87 अर्बको
हजुर,
जनताको पैसा तिर्ने वातावरण नबनिकन सरकारमा गएर चुप लाएर बस्यो भने रविलाई त छ नि साँच्चै कारवाही हुन्छ, जनताले कारवाही गर्छन्।
जनताले कारवाही गर्छ,
रविले त्यस कारणले फिर्ता नगर्यो भने जसरी पनि रवि र रासपाको नेतृत्वमा 87 अर्ब पैसा फिर्ता हुनुपर्छ जनताको।
सहकारी बचतकर्ताको रकम फिर्ता गरेनन् भने होइन, रवि एकजनाको हैसियतले त्यत्रो रकम फिर्ता गर्न सक्छन् त, उनी सरकारमा गइहाले, उनी जेलबाट छुटिहाले भने पनि
नेतृत्व मिल्दैन, होइन, छुटे पनि गर्नुपर्छ, नछुटे पनि गर्नुपर्छ। उनको नेतृत्वमा सबै बचतकर्ताको पैसा फिर्ता हुनुपर्छ। किनकि रवि लामिछानेले नखाएर पनि सहकारी डुबेकाको पैसा फिर्ता गर्नुपर्छ, गराउनुपर्छ कि गर्ने भने उनको गोजीको दियो भने हो र
सक्छन् त उनले।
गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ। किन सक्दैनन्? सञ्चालक समितिले पार्टीको आडमा जसरी लुटेर चाहिँ घर जग्गा जोडेर बसेका छन् नि, तिनीहरूकै घर जग्गा बेचेर पैसा तिर्नुपर्छ जनताको।
पहिले पनि उनी गृहमन्त्री हुँदै गर्दा सहकारी पीडितहरू, आन्दोलनमा रहेका सहकारी पीडितहरूलाई ल्याएर ललिपप खुवाउने भन्दा काम त उनले गर्न सकेनन् नि।
होइन, गर्नै दिएनन् त के गर्ने?
समाधान उनी कार्यकारी पदमा थिए, कसैले गर्न दिएन भन्नु यो राजनीतिक तर्क नहुन सक्छ है त।
बनाएको छ त डकुमेन्ट त्यो। एकछिन होइन होइन, एकदम राजनीतिक तर्क हुन सक्छ।
उनी कार्यकारी पदमा थिए।
कुरो के हो भने जिम्मेवार तर्क गर्न पाइन्छ र जिम्मेवार बन्न पनि सिक्नुपर्छ। के हो भने रवि लामिछानेले जुन जुन एजेन्डा दिएर लिएर बचतकर्तालाई फिर्ता गरे नि, त्यसपछि त्यो अध्यादेश ल्याउनु पर्दैन, त्यो ऐन कार्यान्वयन गर्नु पर्दैन, त्यो विधेयक पास गरेर कार्यान्वयन गराउनेतिर लाग्नु पर्दैन। त्यो तत्कालीन अवस्थामा 5 लाख चाहिँ तुरन्त दिने भन्ने निर्णय अहिलेसम्म खोइ
अहिले त अध्यादेश आयो त,
के आँडा आयो? अहिलेको अध्यादेश के भनेर आएको छ बुझ्नुभएको छ? अध्यादेशमा राम्रोसँग एकचोटि चाहिँ पढ्नुहोस् त। त्यो अहिले यो सुन्नुहोस् न,
5 लाख भन्दा कमका बचत रकमहरू फिर्ता गर्ने भनेर आयो, सरकारले गर्ने भनेर आयो,
सुन्नुहोस् न, त्यो अहिले आयो, अब कार्यान्वयन कहिले हुने?
रविले गर्न सकेनन्।
एकछिन
हेर्नुहोस् त, अहिलेका रमेश लेखकले मुटु फुलाएर गरिदिए त, केपी शर्मा ओलीले गरिदिए त।
बास। रमेश लेखकले सुन्नुहोस् न, अझै एउटा कुरो के हुनुहोस् भने अहिलेको अध्यादेशले एक क्षेत्रबाट अर्को क्षेत्रमा गरेको लगानी ढोस बनाउने चाहिँ अध्यादेश छ, त्यो गर्न पाइँदैन।
कसरी स्पष्ट बनाउनु?
किन लगानी गरे? ऊ तिर्न आउँदैन, अब कहाँबाट मुद्दा गर्ने भने बचतकर्ताको पैसा फिर्ता गर्ने, यसलाई जिरोमा लाने, अब आउने नयाँलाई यो कानुन हुनु पर्दैन। यहाँ त कानुन के आयो भने कार्यक्षेत्रभन्दा बाहिर गएको छ भने उसलाई कानुनी दायरामा ल्याउने, दायरामा ल्याएर के गर्ने? थुन्ने, थुनेर पैसा आउँछ पब्लिकको,
त्यो त समाधान होइन, थुन्नु त समाधान होइन।
बस। अनि हो त्यस कारणले अध्यादेश आउँदा त्यस्तो आउनु पर्थ्यो, अध्यादेश हुँदा त्यस्तो हुनु पर्थ्यो, कम्तीमा नागरिकलाई राहत हुने गरी त्यो प्याकेज आउनुपर्छ जो कि बचतकर्ताले तुरन्त पैसा पाउने गरी।
हजुर।
सबैभन्दा ठुलो समस्या भनेको बचतकर्ताको बचत हो कि बचत फिर्ता गर्नु पर्यो।
हजुर, जस्तो कि अब यो भन्दै गर्दाखेरि अब सरकार ढले भने रासोपा अब यति बेला सरकारको जुनसुकै दलले पनि, काङ्ग्रेसले पनि एमाले पनि छुटाउन पर्ने बाध्यता बन्यो भनेर विश्लेषकहरूले भनिराखेको छ।
हजुर हजुर हजुर
कारण के भने अब सरकार यदि ढल्ने अवस्था आयो भने या त मध्यावधि गर्न पर्ने अवस्था आउँछ या चाहिँ रासोपालाई आफ्नो हातमा लिन पर्ने अवस्था आउँछ, अन्यथा माओवादीलाई जोड्दैमा दुईटै दलले सरकार बनाउन सक्ने सिट पुग्दैन।
हजुर हजुर
त्यो हुनाले रासोपा जसरी नै जोडिन पर्छ, त्यसको निम्ति रवि छुट्न पर्छ भन्ने ढङ्गबाट विश्लेषण गरिराखेको छ। त्यसै कारणले रवि त छुट्छन्, त्यसको निम्ति अब एमाले अथवा काङ्ग्रेसले नै पहल गर्छ, तालपरे ओली नै लिन जान्छन् भन्ने ढङ्गबाट विश्लेषण भइरहेको छ।
हजुर। होइन त्यो
यो सम्भावना हुन सक्छ।
होइन, त्यो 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 सम्भावना भन्दा पनि खास कुरो के हो भने रवि लामिछाने अब काङ्ग्रेस गए पनि एमाले गए पनि जाँदै नगए पनि रवि लामिछाने छुट्ने हुन्, छुट्छन् नै। कम्तीमा न्याय मरेको छैन कि अहिलेसम्म।
5वटा अदालतमा मुद्दा छ, एउटाले मात्रै दोषी देखाइदियो, उनलाई छोडेन भने पनि उनी जेल जानुपर्ने अवस्था छ त,
ठिकै छ, सुन्नुहोस् न, होइन सुन्नुहोस् न, प्रभावित भएन न्यायालय भने पाँचैवटाबाट छुट्छ, पाँचैवटाबाट भएन भने दबाब र प्रभावमा भएन।
प्रभावित भएन भने। अहिलेको अवस्थामा चाहिँ प्रभावित हुने अवस्था देख्नु भएको छ कि छैन?
हजुर, अहिलेको अवस्थामा
अहिलेको अवस्थामा चाहिँ न्यायालय स्पष्ट देख्नु भएको छ कि छैन? प्रभावकारी देख्नु भएको छ कि छैन?
सुन्नुहोस् न, अहिलेको अवस्थामा न्यायालयले न्याय दिन्छ। मैले यस कारणले दबाब र प्रभाव देखेको छैन, किनकि केपी शर्मा ओलीलाई पनि एकपछि अर्को गर्दै काङ्ग्रेसले चाहिँ धोका दिँदै गएको कारणले पनि यो दबाब र प्रभाव नहुने देखेको छु मैले।
ओली नै छुटाउन जान सक्ने भयो नि त त्यसो भए त रविलाई।
अब
काङ्ग्रेससँग त गठबन्धन मिलेन, कुराकानी मिलेन, हिजो रविसँग त सँगै बार्दलीमा हात लगाएको नाता सम्बन्ध छ बाउ छोराको।
त्यो होइन, यसो अस्ति होइन, सुन्नुहोस् न, अब त्यो के
अमेरिकाबाट फर्किने बित्तिकै नेपाल टेलिभिजनमा सिधा कुरा प्रधानमन्त्रीसँग विथ ओली भनेर गरेको कार्यक्रमको सम्बन्ध छ बाउ छोराको।
गरे छ छ छ त्यो एउटा कुरो चाहिँ के हो भने सुन्नुहोस्, एउटा कुरो चाहिँ के हो भने राजनीतिक नेता जो चाहिँ राजनेता बन्ने हो भने न्याय अन्याय दुइटैलाई केलाएर अन्याय परेकालाई न्याय दिनुपर्छ।
त्यो हुनाले आफ्नै मान्छे हो, म गएर छुटाउँछु भन्ने ढङ्गबाट जानु नि सक्ने भयो नि।
अहिलेको विवेकशील विवेक प्रयोग गर्नुपर्ने भनेको केपी ओलीले नै हो र रवि लामिछानेलाई जति अन्याय भएको छ यसबाट मुक्त दिने काम पनि केपी ओलीले गर्नुपर्छ।
हजुर, त्यसो भए रवि लामिछानेका समर्थकहरू शुभ खबर सुन्नको निम्ति एकदम आतुरताका साथ पर्खाइमा छन्। कहिले छुट्छन् त रवि लामिछाने?
अब यो हप्ता छुट्लान् कि भन्ने आशावादी।
छुट्ने पक्का पक्की छ, ढुक्क भए हुन्छ।
यो पक्कापक्की चाहिँ यस्तो सुन्नुहोस् न, यस्तो हो कि धेरै धेरै धेरैजना अधिवक्ताले बहस गर्नुपर्छ, त्यसपछि पनि अध्ययनको कुरो हुन्छ।
रासोपाका नेताहरू कार्यकर्ताहरू फुलमाला लिएर पोखरा पुगे हुन्छ।
थुन्सेक बहसबाट निर्णय भयो भने चाहिँ के हुन्छ भने आशावादी हुने, तर हप्ता किन लाग्छ भन्दा धेरैजना अधिवक्ता भएको कारणले पनि ढिलो हुन्छ, तर छुट्ने पक्का छ।
हजुर, भनेपछि कास्की अदालत अगाडि रवि लामिछानेलाई छुटाउनको निम्ति अब कार्यकर्ताहरू फुलमाला र खादा लिएर तयार भए हुन्छ,
एकदम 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 हुनुपर्ने अवस्था छ।
तयार भए हुन्छ होइन त? अब रवि लामिछाने छुटेर आएपछि के त उनी फेरि गृहमन्त्री यही अवधिमा भइहाल्ने सम्भावना छ कि छैन कि?
अब त रवि लामिछाने गृहमन्त्री हुनु भनेको त काङ्ग्रेस एमाले सकाउनु हो, त्यस कारणले गृहमन्त्री दिँदैनन्।
राजनीतिक लोभ त छ फेरि रविमा।
गृहमन्त्री बन्नु पर्यो भने पनि काङ्ग्रेस एमालेको चाहिँ नि जोड घटाउमा भयो भने बन्लान्।
अब उनी त्यहाँबाट छुट्यो भने नि त फेरि काठमाडौँमा त स्वर्णलक्ष्मी सहकारीको ठगी प्रकरणमा उनी विरुद्ध प्रतिवादी बनाएर 5 करोड रुपियाँ दिएको दाबी सहितका मुद्दा दर्ता भइसकेको अवस्था देखियो।
चारवटा छन्, चारवटा छन्। सुन्नुहोस् न, एउटा कुरो के छ भने जहाँसम्म लाग्छ मैले बुझेको थिएँ यो सबैतिरको मुद्दा एकै ठाउँमा खप्टिएर हुन्छ भन्ने बुझिरहेको थिएँ र यहाँ चाहिँ के भने रविलाई घुमाउनको लागि चारैतिर जानुपर्छ भन्ने कुरो बुझिएको कारणले के हुन सक्छ भने उनी तारिकमा छुटे गइरहन्छन्, ढलौटीमा छुटे गइरहन्छन्, पूर्वपक्षमा गए भित्रै सकेर निक्लिन्छ।
सकिन्छ होइन?
तिनवटा
त्यही त काठमाडौँमा यो दर्ता हुनुलाई चाहिँ कसरी हेर्नु भएको छ? यसलाई पनि प्रतिशोधै भन्न मिल्यो कि सामान्य प्रक्रिया हो?
होइन, यो त हिजोको प्रक्रिया, अब त यो त सामान्य प्रक्रिया, यो त जानै पर्छ, मिल्दैन।
यो सामान्य प्रक्रिया हो होइन, कानुनी प्रक्रिया हो, यसलाई प्रतिशोध भनेर भन्न मिल्यो। हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
समय।